हेलो नमस्ते हजुरहरू, मेरो युट्युब च्यानल सुरेश भ्लग पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
हाम्रो त ड्युटी सुरु भयो। बिहान 6:30 बजे घरबाट निस्किनुपर्छ, बेलुका 8 बजे घर आउनुपर्छ है। हेर्नुहोस्, पछाडि ब्याग भिरेकै छ गाडी। हेर्नु, खानासाना सब प्याक गरेर अतरिया। अहिले उनीहरू आएको छैनन्, अहिले बाबु सुत्या छ। अहिले बाबु उठेपछि आउँछन् उनीहरू। यस्तै रहेछ जिन्दगी। हेर्नुहोस् त, जीवन एक सङ्घर्ष हो। जीवनसँग लड्न सिक्नुपर्छ, मेहनत गर्नुपर्छ। मेहनत। भगवान्ले हामीलाई केही गर्नको लागि हामीलाई यो धरतीमा पठाएको हो। हामीले केही गर्नुपर्छ कि हामीले हाम्रो दिमागलाई केही न केही च्यालेन्ज दिइराख्नुपर्छ, केही नयाँ नयाँ दिन नयाँ कुराहरू सिकिराख्नुपर्छ। दिमागले अनि काम गर्छ। दिमागलाई नयाँ नयाँ कुराहरू सोच्ने बाध्य बनाउनुपर्छ कि आज त म यो गर्छु, आज म सोच्छु भन्ने। ठिक छ नि? त्यही भएर जिन्दगी आफ्नो भविष्य आफैले बनाउने हो, अरू कसैले आएर बनाइदिने होइन। आफ्नो जीवन भनेको आफैले बनाउने हो। आफूभित्र कस्तो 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 कुराहरू ग्रहण गर्ने भन्ने कुरा आफूमा भर पर्छ। यदि राम्रो कुराहरू ग्रहण गर्नुहुन्छ भने राम्रै हुन्छ। सकारात्मक सोच राख्नुहुन्छ भने हरेक कुराहरू सकारात्मक तरिकाले अगाडि बढ्दै जान्छ। यदि नकारात्मक कुराहरूले तपाईँ सोच्नुहुन्छ भने त्यस्तै खालको भाइब्रेसनहरू शरीरमा पैदा हुन्छ। त्यही भएर शरीरलाई, मनलाई एकदम शान्त बनाउने, शान्त दिमागले काम गर्ने। जीवनमा कसैलाई नराम्रो हुने काम गर्नु हुँदैन, राम्रो हुने काम गर्नुपर्छ। कसैको कुभलो चाहनु हुँदैन, सबैलाई राम्रो तरिकाले हेर्नुपर्छ। अरूलाई नराम्रो गरेर आफू खुसी भइन्छ भन्नु गलत हो। यो धरतीमा सबैको आफ्नो आफ्नै विशेषता हुन्छ। यदि हामीले अहिले कसैलाई नराम्रो गर्यो भने, कसैले नराम्रो गर्यो भने पछि हामीलाई पनि त्यस्तै नराम्रै हुन्छ। त्यही भएर कसैको नराम्रो कुभलो चाहनु हुँदैन। यदि राम्रो गर्नु छ भने अरूको नराम्रो नगर्नु। जीवनमा कसैलाई दुःख दिनुहुन्न गाइस। यदि कसैलाई ढाँटेर, लुटेर, छली गरेर कमाएको सम्पत्तिले एक दिन आफैलाई नै विनाश गराउँछ। त्यही भएर इमान्दारीका साथ काम गर, बस दुई पैसा कम कमाऊ, इमान्दारीले कमाऊ, त्यो नै सबभन्दा ठुलो कुरा हो। यदि जीवनमा नराम्रो चाहनुहुन्छ भने, राम्रो चाहनुहुन्छ भने कसैलाई चोट पुर्याउने काम गर्नु हुँदैन। त्यही भएर जीवनसँग एक्लै लड्न सिक्नुपर्छ। यो संसारमा आफ्नो भन्ने कोही हुँदैन, सिर्फ आफ्नो शरीर। त्यही भएर आफ्नोले आफूलाई माया गर्ने हो। त्यही भएर सङ्घर्ष गर्न छोड्नुहुन्न। जीवनमा मेहनत गर्नुपर्छ, एक दिन अवश्य सफल भइन्छ। Okay, thank you so much guys.